अक्षय कोष स्थापना गरेर यो पुरस्कार वितरण आजदेखि हामीले सुरु गरेका छौँ। यसको र सँगसँगै हामीले दुई तिनवटा पुरस्कारहरू अब स्थापना गर्ने तयारीमा पनि छौँ, त्यो पनि म जानकारी गराउन चाहन्छु। हामीले यसभन्दा अगाडिको भर्चुअल मिटिङबाट जुन खास गरी हाम्रो आदिवासी जनजाति पत्रकार साथीहरू लगायत पत्रकार साथीहरूलाई पर्ने समस्या समाधानको निम्ति भनेर हामीले चाहिँ सुरुवातमा 5 लाख रुपियाँको फोनिज गण्डकी आकस्मिक कोष भनेर चाहिँ हामीले छौँ र त्यो पनि घोषणा गर्ने म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र त्यसका निम्ति खास गरी हामीलाई केही विनियम अथवा नियमावली पनि बनाउनु पर्ने हुन्छ, त्यसमा हाम्रो प्रक्रियागत हिसाबले पनि त्यो आवश्यकता पर्छ। त्यो हिसाबले हामीलाई त्यसमा अत्यन्तै महत्त्वपूर्ण नजिकमा रहेका सल्लाहकार र अन्य हिसाबले पनि हामीलाई खास गरी संस्थागत हिसाबले नजिकमा रहेर सरसल्लाह दिने र सहयोग गरिराख्नु भएको छ। र अहिलेको यो पुरस्कार अक्षय कोषको नियमावली तयार गर्नको निम्ति पनि उहाँले निकै ठुलो भूमिका खेल्नु भएको छ। आदरणीय सल्लाहकार हाम्रो फोनिज गण्डकी प्रदेशको नागरिक संवाद केन्द्रको प्रमुख पनि हुनुहुन्छ अधिवक्ता जुना कुमारी गुरुङज्यूलाई हामी यति बेला यो आभार पत्रसहित सम्मान गर्न लागिरहेका छौँ र यो आभार पत्र हस्तान्तरण गरिदिनु हुन माननीय मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु र घलेक लगाइदिनुको निम्ति म कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। आदिवासी जनजाति पत्रकार महासंघ फोनिज गण्डकी प्रदेश समिति आभार पत्र प्रतिष्ठित कानुन व्यवसायी एवं अधिकारकर्मी तपाईँ अधिवक्ता श्री जुना कुमारी गुरुङज्यूले फोनिज गण्डकी प्रदेशको संस्थागत विकासका लागि पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च कदर गर्दै हार्दिक आभारसहित यो आभार पत्र प्रदान गर्दछौँ। साथै आगामी दिनमा समेत यहाँको तर्फबाट निरन्तर सहयोगको अपेक्षासहित सुस्वास्थ्य एवं दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। रुद्र श्री मगर महासचिव माननीय श्री पृथ्वी सुब्बा गुरुङ प्रमुख अतिथि मुख्यमन्त्री गण्डकी प्रदेश, एमबी आस्था मगर अध्यक्ष। र यसै गरी सम्मान पत्र आभार पत्र हस्तान्तरण अनुरोध गर्न चाहन्छु। आभार पत्र प्रदान गरिदिनु भएकोमा हाम्रो अभिभावक मन्त्रालय आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव जो हालै मात्र सरुवा भएर आउनुभएको छ आदरणीय सर केदारनाथ शर्माज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
पुरस्कृत हुनुभएका पत्रकार मित्रहरू र पुरस्कार स्थापनामा सहयोग गर्नुहुने विमलमान गुभाजु लगायत गुभाजु परिवार साथीहरू र कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, कार्यक्रममा मलाई पनि आमन्त्रण गरेर यहाँ समक्ष फेरि पुनः चिन्जान गर्ने मौका दिनुभएकोमा म नेपाल आदिवासी जनजाति पत्रकार महासंघ परिवारप्रति हार्दिक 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 कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अध्यक्षले स्वयं समग्र कार्यक्रम पाउनु भएको थियो र मलाई पनि आएर यहाँहरूसँग समक्ष बस्ने जुन मौका मैले पाएँ, त्यसको लागि म पुनः कृतज्ञता व्यक्त गर्न चाहन्छु। र सँगसँगै आज पुरस्कृत हुनुहुने प्रतिभा पत्रकार मित्रहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूले जुन पत्रकारिताको यस क्षेत्रको पत्रकारिताको सन्दर्भमा विगतमा जे भूमिकाहरू निर्वाह गर्नुभएको थियो त्यसमा थप परिष्कृत परिमार्जन गर्दै जाउन् भन्ने पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु। पुरस्कृत प्रतिभा राजेशजी मेरो जिल्लाको, मेरो गृह जिल्ला पनि बागलुङ हो। यसर्थ मैले यहाँ समक्ष उभिएर मेरो जिल्लाको प्रतिभालाई पनि देख्न पाउँदा मैले अझ बढी गर्वको अनुभूति गरेको छु। र सँगसँगै मैले अन्तिममा भने तापनि विमलमान गुभाजु परिवारप्रति आज यस हलमा बस्ने सबैले सम्मान र आस्था प्रकट गर्नुपर्छ, किनभने उहाँले यस्तो अवस्थामा अत्यन्त प्रशंसनीय काम गर्नुभएको छ र उहाँले बिरुवा उमार्दिनु मात्रै भएको छ, त्यसलाई हुर्काउने बढाउने र यसलाई अझ अगाडि बढाउने जिम्मेवारी नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घमा आएको छ र उहाँहरूले आगामी दिनमा पनि यस पुरस्कारलाई अगाडि बढाएर अझ बढी व्यापक बनाउनको लागि त्यो जिम्मेवारी वहन गर्नको लागि शुभकामना म व्यक्त गर्न चाहन्छु र त्यो जिम्मेवारी निर्वाह गर्नको लागि उहाँले मागेसी गर्नु पर्यो भने गण्डकी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालय यहाँहरूको साथमा छ भन्ने पनि मैले विश्वास दिलाउन चाहन्छु। र म धेरै कुराहरू भन्न चाहन्न किनभने म भर्खर आएको छु र मलाई खुसी लागेको छ यस अर्थमा कि म यस प्रदेशको मान्छे, यसमा मैले मागेर पनि आएको र 12 वर्ष अगाडि यस जिल्लामा सेवा गर्ने मौका पनि पाएको थिएँ। सम्भवतः धेरै साथीहरूलाई मैले पुनः रिकल गर्नुपर्ने हुन्छ। 64-65 साल अर्थात् 64 सालको संविधान सभाको चुनावमा म यस जिल्लाको सेवा गरेको थिएँ करिब 15 महिना। त्यस अवस्थामा स्थानीय तह थिएन, जिल्ला विकास समितिको स्थानीय विकास अधिकारीको हैसियतले मैले जति काम गर्नु पर्थ्यो त्यसमा धेरै घनिष्ठता हाम्रो दिपेन्द्र सरसँग भएको छ। अहिले मैले रिकल पनि गरेँ काम कारबाही गर्ने सन्दर्भमा, मेरो आफ्नो अवस्थाको सन्दर्भमा। त्यो अवस्थामा यहाँहरू फर्केर हेर्नुभयो भने मेरो बारेमा पत्ता लगाउनु होला, के गर्नुपर्छ कसरी गर्नुपर्छ भन्ने विषय। र पत्रकार मित्रहरूको सन्दर्भमा फेरि मैले भन्ने गर्नुपर्छ, जिल्लाको अवस्था बाहेक मन्त्रालयमा र दुईवटा मन्त्रालयमा रहेर मैले प्रवक्ताको रूपमा काम गरेको छु र पत्रकार मित्रहरूसँग अत्यन्त नै घनिष्ठताको पूर्वक बसेको छु।
संयोगले भन्नुपर्छ आफ्नो प्रदेशमा पत्रकार मित्रहरूको सञ्चार मन्त्रालय सम्पर्क मन्त्रालयको रूपमा काम गर्ने जुन मैले सौभाग्य पाएको छु, त्यसले म अझ बढी गौरवान्वित भएको छ र त्यो मेरो जिम्मेवारीलाई सफलतापूर्वक सम्पादन गर्नको लागि उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूको र माननीय मुख्यमन्त्रीको निर्देशन, सल्लाह र सुझाव प्राप्त पाइरहने कुरामा मैले आशा एवं विश्वास गर्न चाहन्छु। जहाँसम्म मन्त्रालयको तर्फबाट गर्नुपर्ने विषयमा हिजो मात्रै गत आर्थिक वर्ष 76-77 को वार्षिक प्रगति समीक्षा भएको थियो। माननीय मुख्यमन्त्रीज्यूले आन्तरिक मामिला तथा कानुन मन्त्रालयले सञ्चार र पत्रकार क्षेत्रमा ध्यान पुर्याउन सकेको होइन कि भनेर निर्देशन दिनुभएको थियो र सँगसँगै मैले गत आर्थिक वर्ष र यस आर्थिक वर्षको यस मन्त्रालयका बजेट नीति तथा कार्यक्रम अध्ययन गरेको थिएँ र मलाई विश्वास छ गत वर्षभन्दा यस वर्ष केही कार्यक्रमहरू छन्। गत वर्ष केही कार्यक्रमहरू भएर पनि हामी कार्यान्वयन गर्न सकेनछौँ विभिन्न कारणले गर्दा। यस वर्ष माननीय मुख्यमन्त्रीको निर्देशन के छ भने भदौ मसान्तभित्र सबै कार्यक्रमहरूको अगाडि बढाउने प्रक्रिया सुरु गर्नु भन्ने निर्देशन प्राप्त भएको छ र सँगसँगै मैले दिपेन्द्र सरसँग सेयर गरेको छु। यस हलमा बसेको र कास्की जिल्लाका अथवा गण्डकी प्रदेशका पत्रकार मित्रहरूको विकासको लागि आन्तरिक मामिला तथा कानुन मन्त्रालयले निर्णय गरेका नीति, बजेट र कार्यक्रमहरूलाई कार्यान्वयन गर्नलाई सँगै बस्नुपर्छ। यहाँहरूले यहाँको वस्तुस्थिति बुझ्नु भएको छ। मैले अगाडि भनेको पनि थिएँ, हामी अस्थायी मान्छे हौँ, हिजो थिएनौँ, आज छौँ, भोलि नहुन सक्छौँ। यस क्षेत्रको यो विकास, पत्रकारिताको विकासको लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा म यहाँहरूको सँगमा साथमा छु र मैले कथन कदाचित केही बाटो बिराउन थालेँ भने कृपया खबरदारी गरिदिनु भयो भने म यहाँहरूप्रति हार्दिक कृतज्ञता हुने थिएँ र म धेरै कुराहरू गर्न चाहन्न। संयोगले, सौभाग्यले आज फेरि यहाँहरूको अत्यन्त महत्त्वपूर्ण सांस्कृतिक पर्व टुटे परेको रहेछ, मलाई थाहा थिएन वास्तवमा। यस पर्वको लागि म सबै सम्पूर्ण मित्रहरूलाई, यस गण्डकी प्रदेशमा रहनुपर्ने सम्पूर्ण मित्रहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै अन्त्यमा पुनः यो पत्रकार कञ्चन पत्रकारिता पुरस्कारले उत्तरोत्तर प्रगति प्राप्त गर्न सक्छु भन्ने शुभेच्छाका साथ आफ्नो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
शर्माज्यू। र अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। अबको क्रममा खास गरेर हाम्रो अग्रज अगाडि हाम्रा अग्रज वक्ताहरूले पनि धेरै कुरा भनिसक्नु भएको छ। हाम्रो यो पुरस्कार जुन यो दिने अवसर प्राप्त भएको छ हामीलाई फोनिज गण्डकी प्रदेशलाई, र यो फोनिजको 21औं स्थापना दिवसका अवसरमा हरेक वर्ष प्रदान गर्ने गरी हामी यो संस्थालाई यो पुरस्कार अक्षय कोष हस्तान्तरण गर्नुभएको छ र यो स्थापना गरिदिनु भएको छ। हाम्रो व्यवसायी एवं समाजसेवी आदरणीय दाई विमलमान गुभाजु, त्यसै गरी गुभाजु परिवार बुबा आमाको स्मृतिमा यो पुरस्कार अक्षय कोष स्थापना गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै अबको क्रममा पुरस्कार दाता अक्षय कोषदातालाई हामी हार्दिक आभारसहित सम्मान गर्न लागिरहेका छौँ र यो आभार पत्र प्रदान गरिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्दछु र फेटा लगाइदिनु निम्ति म हाम्रो कार्यक्रमका सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु। समावेशी लोकतन्त्रको आधार पुनर्समावेशी सञ्चार, नेपाल आदिवासी जनजाति पत्रकार महा पोखरा एक मोर्याटोल निवासी प्रतिष्ठित व्यवसायी एवं समाजसेवी तपाईँ श्री विमलमान गुभाजुज्यू र परिवारले पिता स्वर्गीय वेदमान गुभाजु र माता स्वर्गीय नेत्रकुमारी गुभाजुको स्मृतिमा हरेक वर्ष गरी कञ्चन पत्रकारिता पुरस्कार अक्षय कोष स्थापना गरी फोनिज गण्डकी प्रदेशको संस्थागत विकास एवं पत्रकारिताको विकासका लागि पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च कदर गर्दै हार्दिक आभारसहित यो आभार पत्र प्रदान गर्दछौँ। साथै आगामी दिनमा समेत यहाँको तर्फबाट निरन्तर सहयोगको अपेक्षासहित यहाँलाई समाजसेवामा लागिरहन प्रेरणा मिलोस्। तपाईँको उच्च व्यावसायिक सफलताको कामना गर्दै सुस्वास्थ्य एवं दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। रुद्र श्रीष मगर महासचिव, माननीय श्री पृथ्वी सुब्बा गुरुङ प्रमुख अतिथि, मुख्यमन्त्री गण्डकी प्रदेश, एमबी आस्था मगर अध्यक्ष। र यति बेला हामी हाम्रो पुरस्कारदातालाई सम्मान गर्न लागेका छौँ र उहाँलाई